नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रासोपा सभापति लामिछानेको काठमाडौँ अदालतमा थुन्छेक बहस जारी। आजै आदेश आउने सम्भावना। एक महिने स्वस्थानी व्रत र साखु शाली नदी मेला आजदेखि सुरु। शाली नदीमा स्नान र पूजा अर्चनाका लागि व्रतालु एवं भक्तजनको भिड। पश्चिम तराईका थारू समुदाय नयाँ वर्ष माघीलाई स्वागतको तयारीमा। पूर्वमा कोच राजवंशी समुदायमा भक्का दिवसको रौनक। बाँके निकुञ्जको सुतैया ताल चरा अवलोकनको लागि पर्यटकीय आकर्षणको केन्द्र बन्दै ताल तलैयामा चराको संख्या पनि बढ्यो। अब खबरको सिलसिला प्रारम्भ गरौं स्वस्थानी व्रतकथा आजदेखि सम्बन्धी प्रसंगबाट। मनोकांक्षा पूरा गर्ने कामनाले उपत्यकाको पूर्वी भेगमा एक महिने कठोर माधव नारायण व्रत सुरु भएको छ। शाली नदीमा बिहानैदेखि व्रतालु एवं भक्तजनको भीड लागेको छ। स्वस्थानी व्रत र साखु शाली नदी मेला आजदेखि सुरु भएको श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले जनाएको छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने सञ्चालन हुने स्वस्थानी व्रत एवं कथा वाचन आजबाट विधिवत रूपमा सुरु भएको छ। विशेष गरी सतीदेवीको अङ्गपतन भएका देवालयहरूमा भक्तजनहरूको विशेष भिड लागेको छ। त्यसै गरी आज साखुको शाली नदीमा पनि भक्तजनहरूको विशेष भिड लागेको छ। त्यसै गरी शाली नदीमा आउने भक्तजनहरूका लागि यहाँनिर ट्राफिक व्यवस्थापनदेखि लिएर यातायातको सहज व्यवस्थापन साथै यहाँ दर्शन गर्न आउने भक्तजन तथा श्रद्धालुहरूका लागि सम्पूर्ण व्यवस्थापन गरेको शाली नदी व्यवस्थापन समितिका अध्यक्षले बताएका छन्।
पूर्णिमादेखि सुरु भएको मेला हाम्रो एक महिनासम्म लाग्छ र यो मेला व्यवस्थापनको लागि हामीले चाहिँ शङ्खरापुर नगरपालिकाबाट एक महिना अगाडिदेखि यो हाम्रो चाहिँ तपाईँको चाहिँ यो यातायातको लागि यहाँ आउने भक्तजनलाई यातायात सुविधा दिनुपर्छ भन्ने हिसाबले अनि यहाँ चाहिँ बजार व्यवस्थापनदेखि तपाईँको चाहिँ यहाँ स्वास्थ्यकोदेखि अनि हामीले यहाँ चाहिँ फर्मुला व्यवस्थापनदेखि तपाईँको प्रत्येक पसलमा चाहिँ तपाईँको चाहिँ हामीले मूल्य सूची राख्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ भोलि आउने भक्तजनले चाहिँ यसी पहिला पैसा बढी लियो भन्ने खालको गुनासो आइरहेको थियो, त्यसलाई पनि यसपालि चाहिँ त्यो न्यून गर्नको लागि हामी त्यस्तो सबै व्यवस्था गरेका छौँ।
शाली नदीमा अवस्थित श्री माधव नारायणका मूल पुजारीले भने यो श्री स्वस्थानीको मात्र व्रत नभई यो श्री माधव नारायणको पनि व्रत रहेको बताएका छन्। उनले बताएका छन् कि श्री माधव नारायणको पूजा गर्नाले श्री स्वस्थानी व्रत एवं कथा वाचन पूर्ण हुने तथा महिनाभरि यहाँ आउने भक्तजनहरूले दैनिक बिहान स्नान गरी माधव नारायणको पूजा गर्नाले मनको मनोकांक्षाहरू पूर्ण हुने बताएका छन्।
स्वस्थानी व्रत कथा भयो कि यो व्रत चाहिँ हाम्रो माधव नारायणको व्रत भयो कि स्वस्थानीको व्रत होइन कि माधव नारायणको व्रत बसिसकेपछि चाहिँ स्वस्थानीको व्रत चाहिँ पूर्ण रूपमा पाउँछ भनेर चाहिँ हाम्रो किंवदन्ती छ।
श्री स्वस्थानीको व्रतमा भगवान शिवको विशेष पूजा आराधना पनि गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानीको व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघमा स्नान गर्ने प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास व्रतालुहरू गर्दछन्।
सुस्वास्थ्य राम्रो होस् हैन, परिवारलाई राम्रो होस्, सन्तानलाई राम्रो होस्, छरछिमेकी देश विदेश सबैलाई राम्रो होस् भनेर त हो नि। देश भक्त बस्ने जे पनि त होइन, सबै राम्रो होस् भनेर हो।
पौष शुक्ल पूर्णिमाको दिनबाट सुरु भएको स्वस्थानी व्रत एवं कथा वाचन एक महिनासम्म सञ्चालन रहेर माघ शुक्ल पूर्णिमाको दिन अन्त्य हुनेछ। देशभरका देवालयहरूमा दैनिक व्रतालुहरूले बिहान बिहान स्नान गरी दिउँसभरि शिवको पूजा आराधना गरी एक महिनासम्म स्वस्थानी व्रत एवं कथा वाचन गर्ने गरेका छन्। त्यस्तै काठमाडौँको पनि पशुपति, गुहेश्वरी, शाली नदी लगायत विभिन्न तीर्थस्थलहरूमा भक्तजनहरूको विशेष भिड लाग्ने गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसविन थापा, शाली नदी, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले राजनैतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पारेका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकामा चिन्ता व्यक्त गर्दै कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जनाउँदै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भन्ने झुटो वक्तव्य प्रचार गरिएका जस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नुपर्नेमा जोड दिए। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोटिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिएका हुन्। जारी हुन नै बाँकी रहेको अध्यादेशलाई रातिराति जारी गर्यो भनेर सम्प्रेषण गरिएको सुनाउँदै उनले देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको समेत प्रधानमन्त्री ओलीले दावी गरे। संचार क्रियाकलापका नाममा कृत्य र जाली काम रोक्ने काम गर्न सरकारले कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुने विश्वास दिलाए। चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको निधन भएको छ। 64 वर्षीय शेर्पाको आज राति 12:15 समयमा ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका 1 लुक्ला स्थायी ठेगाना भएका शेर्पा कलेजो सम्बन्धी समस्याका कारण एक सातादेखि उपचाररत थिए। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा शेर्पाको निधन भएको हो। उनका 2 छोरा र 3 छोरी छन्। लामो समयदेखि नेपाली कंग्रेसमा आबद्ध भई राजनीतिमा समेत संलग्न शेर्पा नेपाली कंग्रेस खुम्बु पासाङ लामो गाउँपालिकाका सभापति समेत थिए। पर्यटन व्यवसायमा आबद्ध उनी चौरी खर्कको पूर्व गाविस अध्यक्ष समेत हुन्। केही वर्षदेखि वाइल्ड लाइफ फोटोग्राफीमा सक्रिय शेर्पा फोटोग्राफी सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सहकारी ठगीका आरोपित रवि लामिछानेको मुद्दामा आज थुनछेक बहस काठमाडौँ जिल्ला अदालतमा जारी छ। काठमाडौँ जिल्ला अदालतमा जारी थुनछेक बहसमा सरकारी वकिलहरूले बहस गरिरहेका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा जारी बहसका क्रममा उनीहरूले प्रतिवादीलाई थुनामै राख्नुपर्ने जिकिर गरेका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा रहेकाले प्रतिवादीलाई अहिले थुना बाहिर राख्दा प्रमाण नष्ट हुने सरकारी वकिलको तर्क छ। कास्की जिल्ला अदालतको आदेशलाई आधार मानेर रविलाई थुनाबाट छाड्न नहुने पनि उनीहरूको भनाइ छ। सरकारी वकिलको तर्फबाट बहस सकिएपछि अब पीडितका कानून व्यवसायीले थुनछेक बहस गर्नेछन्। त्यसपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। लामिछाने विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ अदालतमा मुद्दा दर्ता गरिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाइएको छ। पश्चिम नेपालका तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायको माघी पर्वको चहलपहल आजदेखि कैलाली, कञ्चनपुर लगायत थारू बस्तीमा सुरु भएको छ। विशेष गरी पुस महिनाको अन्तिम दिनदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वलाई पुसलाई विदाई गरी माघ 1 गते अर्थात् नयाँ वर्षलाई स्वागत गरिन्छ। आज बिहानैदेखि थारू गाउँहरूमा मासुका लागि जिता अर्थात् बङ्गुर काट्ने गरिन्छ। त्यस्तै राति थारू जातिको संस्कृति अनुसार नाचगान गरी रातभर जागराम बस्ने, भगवानका नाममा ध्वनि जगाएर भजन कीर्तन गर्ने, आगो ताप्ने, गन्जी तरुल जस्ता विभिन्न परिकार बनाएर खाने चलन छ। माघे संक्रान्तिका दिन विशेष गरी थारू समुदायमा बिहानै उठेर नजिकैको नदी तलाउमा गई नुहाई धुवाई गर्ने र नुहाउने बेला नदीमा डुबुल्की लगाएर सिक्का पैसा छोड्ने गरिन्छ। त्यसपछि नुहाइसकेपछि घरमा आएपछि घरका महिलाले छुट्याइएको चामल र मासको दाललाई छुने र ती छोएका चिज घरका छोरीबेटीलाई छुट्याउने प्रचलन छ। त्यसपछि घरमा भएका पुर्खा तथा आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने परम्परा छ। तेस्रो दिन अर्थात् माघ 2 गते चामल र मासको दालको खिचडी खाने नजिकैका बजारमा जाने परम्परा पनि छ। यो पर्वमा थारू समुदायले विगतको गतिविधिको समीक्षा गर्छन्। माघी पर्वसँगै थारू समुदायमा विधिवत रूपमा विवाह, अंशबण्डा लगायत कार्यको थालनी हुन्छ। यो पर्वमा विशेष गरी अन्डी, चामलको भात, रोटी, ढिक्री, वरिया, खुङ्गी, बङ्गुरको मासु, माछा, गङ्गटा लगायत स्थानीय खानाका पकवान खाने चलन छ। माघी मनाउन थारू समुदायका गाउँ बस्ती आसपासका क्षेत्रमा गाउँमा मेला तथा महोत्सवको आयोजना गरिएको छ। आज राष्ट्रिय भक्का दिवस पूर्वी तराईमा बसोबास गर्ने कोच राजवंशी समुदायले विशेष कार्यक्रमका साथ मनाउँदैछन्। राजवंशी समुदायको संस्कृति अनुसार पुष मसान्तमा पाहुनालाई भक्का दिने चलन रहेकोले हरेक वर्ष पुष 29 गते भक्का दिवस मनाइन्छ। पुरानो परम्परालाई निरन्तरता दिने उद्देश्यले मोरङको रङ्गेली नगरपालिका 8 स्थित दरवेशा चोकमा राजवंशी युवाहरूले धुमधामका साथ भक्का दिवस मनाएका छन्। परम्परालाई जगेर्ना गर्दै गाउँमा रहेका वृद्ध वृद्धालाई अतिथि बनाएर भक्का दिवस सांस्कृतिक कार्यक्रमका साथ मनाइएको हो। कोच राजवंशी समुदायसँगै अन्य जात जातिमा पनि चामलको पिठोबाट बनेको भक्का पछिल्लो समय लोकप्रिय हुँदै गएको छ।
व्यवस्था गरेको छु हैन। अनि अब 5 मनमा त टन्नै खुवाउन सकिन्छ नि, 5-6 हजार मान्छेलाई खुवाउन सकिन्छ, तर अलिक ढिलो हुन्छ, अलिक बिस्तारै पाक्छ नि त, यो छिटो छिटो पाक्दैन। अनि अलिक धैर्य गरेर बसेर खाइदिनु होला, अनि साँझसम्म पनि पाकिरहन्छ है।
पूर्वी नेपालको झापा, मोरङ, सुनसरीका कोच राजवंशी समुदायमा भक्का प्रचलित छ। महाभारतकालमा भीष्म पितामहले देहत्याग गर्दा मेरो शरीरमा भएका असंख्य शक्ति यही पृथ्वीको प्रकृतिमा छोडेर जाँदैछु, मलाई चामलबाट बनाएको भक्का चढाइदिनु भनेको र त्यही बेलादेखि भक्का संस्कृति बलियो बनेको राजवंशीहरू बताउँछन्। भक्का विशेष गरी मङ्सिर, पुस र माघ महिनामा खाने चलन छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक स्थगित गरेको छ। बैठक दिउँसो 2 बजेपछि अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा बस्न लागेको बैठक स्थगित गरिएको हो। बैठकमा केन्द्रीय समिति बैठकको निर्णयसहित परिपत्र जारी गर्ने तयारी थियो। पुस 21 देखि 23 सम्म बसेको केन्द्रीय समिति बैठकले जनतासँग माओवादी अभियान चलाउने र एक वर्षमा पार्टीको राष्ट्रिय महाधिवेशनमा जाने लगायतको निर्णयहरू गरेको थियो। प्रधानमन्त्रीको समय मिलेमा भोलि बस्ने बैठकमा समाजवादी मोर्चालाई सक्रिय बनाउने र विभिन्न पार्टीसँग एकता प्रक्रिया अघि बढाउने विषयमा पनि छलफल हुने बताइएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको सुतैया ताल चरा अवलोकनको लागि आकर्षणको केन्द्रबिन्दु बन्न थालेको छ। अहिले पछिल्लो समय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका ताल तलैयाहरूमा चराहरूको संख्या समेत बढ्दै गएको छ।
बाँकेको कोहलपुर चौडादेखि उत्तर रत्न राजमार्गको छेउमा रहेको सुतैया तालमा 150 देखि 200 हाराहारीका प्रजातिका चराहरू देख्न सकिन्छ। निकुञ्जको मध्यवर्ती क्षेत्र र चुरे पहाडका सिमसार क्षेत्रहरूमा अहिले सजिलैसँग चरा अवलोकन गर्न सकिन्छ। यो निकुञ्ज बाघ हात्तीसँगै चराहरू अवलोकनको लागि राम्रो सम्भावना रहेको चराविज्ञ डाक्टर हेमसागर बराल बताउँछन्।
यहाँ चाहिँ चराहरू त्यस्तै वन्यजन्तु हेर्ने चाहिँ प्रशस्त यहाँ अवसरहरू छन्।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको यो तालमा सिलसिले हाँस, डुबुल्की चरा, गरुडहरू, जलेवा चरा, सावरी, सिम कुखुरा, पानी गौथली, लामा औले चरा, तिलहरी, बगर बटाई, परेवा, ढुकुर, सुगाहरू, काठफोर जस्ता आदि चराहरू यस तालको छेउछाउमा रहेका छन्। ताल छेउछाउको क्षेत्रलाई चराहरूको वासस्थानमा विकास गर्न सक्यो भने चरा हेर्न आउने पर्यटकको संख्यामा समेत वृद्धि हुने विजय परियार बताउँछन्।
बाँके राष्ट्रिय निकुञ्जको जुन यो ताल छ, यो तालमा चाहिँ चराहरू एकदम धेरै नै सङ्ख्यामा देखिने रहिरहेको छ अहिलेसम्म।
पछिल्लो समय यस तालमा रहेका विभिन्न प्रजातिका माछा र भ्यागुताहरूमा जलवायु परिवर्तनको असर समेत देखिन थालेको छ, जसका कारण तालमा रहेका भ्यागुता र माछाहरू समेत हराउँदै गएको पाइन्छ। बाँके, बर्दिया, सुर्खेत लगायतका विभिन्न ठाउँहरूबाट विशेष गरी यहाँ चरा अवलोकनका लागि पर्यटक आउने गरेको सुनिला बोगटी बताउँछिन्।
धेरै जसो यहाँ चराचुरुङ्गी हेर्न मान्छेहरू टाढा टाढाबाट आउनुहुन्छ। अब यता रमाइलो हुन्छ होइन सबैलाई।
यस ताललाई स्थानीय पालिकाले संरक्षण र सम्वर्धनमा जोड दिन सक्यो भने पर्यटन विकासमा फड्को मार्ने देखिन्छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, कोहलपुर, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रासोपा सभापति लामिछानेको काठमाडौँ अदालतमा थुनछेक बहस जारी, आजै आदेश आउने सम्भावना। एक महिने स्वस्थानी व्रत र साखु साली नदी मेला आजदेखि सुरु। साली नदीमा स्नान र पूजा अर्चनाका लागि व्रतालु एवं भक्तजनको भिड। पश्चिम तराईका थारू समुदाय नयाँ वर्ष माघीलाई स्वागतको तयारीमा। पूर्वमा कोच राजवंशी समुदायमा भत्का दिवसको रौनक। बाँके निकुञ्जको सुतैया ताल चरा अवलोकनको लागि पर्यटकीय आकर्षणको केन्द्र बन्दै ताल तलैयामा चराको संख्या पनि बढ्यो। अब बाँकी खबर। महिलाले नेतृत्व गरेका सहकारीले राम्रो काम गरिरहेको पाइएको छ। अर्घाखाँचीको सन्धि खर्कमा रहेको मनकामना महिला विकास बचत तथा ऋण सहकारीको 18औं वार्षिक साधारण सभामा सहभागीहरूले पुरुषको तुलनामा महिलाले व्यवस्थापन गरेका सहकारीहरूमा जोखिम नगण्य रहेको बताएका हुन्। सो क्रममा सन्धिखर्क नगरपालिकाका कार्यवाहक नगर प्रमुख मिश्रा आचार्यले महिला सशक्तिकरणमा सहकारी संस्थाको भूमिका महत्त्वपूर्ण रहेको बताइन्। कार्यक्रममा सहभागीहरूले सहकारी संस्थाले महिला सदस्यहरूलाई आत्मनिर्भर बनाउनका लागि नयाँ अवसरहरू प्रदान गरेको छ। यसका लागि सबैले सक्रिय सहभागिता जनाउनु पर्नेमा जोड दिए। अपेक्षा अनुसार विकास बजेट खर्च हुन नसकेपछि स्थानीय तहहरूले बजेट थपघट तथा रकमान्तर गर्न थालेका छन्। पर्वतको जलजला गाउँपालिकाको 18औं गाउँ सभाको हिउँदे अधिवेशनले चालु आर्थिक वर्षका लागि स्वीकृत भएका विभिन्न 39वटा योजनाको बजेट थपघट तथा रकमान्तर गरेको छ। गाउँपालिकाको चालु आर्थिक वर्षको चालु तर्फको बजेट 36,78,61,000 रुपैयाँ मध्ये पुँजीगत तर्फको 13,45,52,000 रुपैयाँ खर्च भएको गाउँपालिकाले जनाएको छ।
जलजला गाउँपालिका वार्ड नम्बर 7 मा पर्ने लस्ती बास्केट गौशाला स्तरोन्नतिका लागि सम्झौता भई हाल निर्माणको चरणमा रहेको छ। जलजला गाउँपालिका वार्ड नम्बर 7 अवस्थित श्री गण्डकी गोपाल गौशालाको पूर्वाधार निर्माणका लागि बोलपत्र मूल्याङ्कन सम्पन्न गरी सम्झौता भई हाल निर्माणको चरणमा रहेको छ। जलजला गापाको वार्षिक विकास कार्यक्रम अन्तर्गत छुट्याइएका वडागत योजनाहरू अन्तर्गत उपभोक्ता समिति गठन भएका योजनाहरूको लागत अनुमान तयार गरी निर्माण कार्य अगाडि बढाइएको छ।
अधिवेशनमा दिएको जानकारी अनुसार पालिकाले चालु आर्थिक वर्षको हालसम्म 75,25,000 रुपैयाँ राजस्व समेत संकलन गरेको छ। पालिकाले सञ्चालन गरेको एम्बुलेन्स सेवाबाट 160 जनाले निशुल्क सेवा लिएका छन् भने 133 जनाले सशुल्क सेवा लिएको जानकारी दिएको छ। न्यायिक समितिमा हालसम्म 17वटा उजुरी दर्ता भएका छन्। सभाले जलजला गाउँपालिका नगर प्रहरी सञ्चालन ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2081 पनि पारित गरेको छ।
सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको धरान एक्सपोबाट कृषि उत्पादनमा टेवा पुगेको छ। व्यापार व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले सुरु भएको एक्सपोमा हस्तकलाका सामग्री, वैज्ञानिक कृषि पद्धति तथा स्थानीय साधन स्रोतबाट उत्पादित वस्तुलाई प्राथमिकता दिएको आयोजकको भनाइ छ। प्रदर्शनीले व्यापार व्यवसायी र आर्थिक चलायमान गर्ने अपेक्षा छ।
धरान चाहिँ डे भएको र त्यसपछि लगातार यो अब एक्सपो भएको हुँदा अलिक चलायमान होस् आर्थिक रूपले भन्ने धरान एउटा खस्किँदै गएको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अलि अझै व्यवस्थित ढङ्गले लैजानुपर्छ, राम्रो गरी होस् भन्ने हामीले हेतुले लगाइएको हो।
पुस 25 गतेबाट सुरु भएको धरान एक्सपो माघ 5 गतेसम्म सञ्चालन हुनेछ। सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा भइरहेको एक्सपोमा 142वटा स्टल राखिएको छ, जसमा नेपाल, भारत, बंगलादेश र पाकिस्तानका उत्पादन तथा कोशी प्रदेशका 14 जिल्लाका व्यवसायीहरूको सहभागिता छ। आयोजकले एक्सपोबाट 10 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा राखेका छन्। कृषिको अग्रणी जिल्ला इलाममा कृषि मेला महोत्सव सुरु भएको छ। इलाम नगरपालिकाको आयोजना तथा घरेलु तथा साना उद्योग कार्यालय इलाम, इलाम उद्योग वाणिज्य संघ र कृषि ज्ञान केन्द्रको समन्वयमा कृषि मेला आइतबारदेखि सुरु भएको हो। किसानलाई बिउ मात्र दिने भन्दा पनि कस्ता वस्तु उत्पादन भए भनेर हेर्न र किसानको हौसलाका लागि मेला महोत्सव गरिएको नगरपालिकाले जनाएको छ।
ठुलो केरा प्रदर्शनीमा राखिएको छ। सिटी हल
कृषि उद्यमशीलता भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ उत्पादन भएका वस्तुहरूलाई प्रदर्शन पनि गर्ने र बिक्री वितरण गर्ने र यो चाहिँ किसानहरूलाई चाहिँ उत्पादनमा उत्प्रेरणा, बिक्री वितरणमा पनि एउटा चाहिँ उत्साह होस् भन्ने ढङ्गबाट यहाँ बिक्रीको पनि चाहिँ व्यवस्था गरिएको छ। यहाँ सागसब्जीदेखि लिएर यो फलफुलहरूदेखि लिएर चाहिँ सबै प्रकारका चाहिँ अब वस्तुहरू छन्, अर्ग्यानिक छन्।
स्थानीय कृषि उत्पादनहरू किसानहरूले मेला महोत्सवमा राखेका छन्। यस्ता कार्यक्रमले किसानलाई बजारसम्मको नाता बढ्ने किसान।
उपभोक्ताहरू किन्न आइराख्नु भएको छ। यसले गर्दाखेरि किसानले हामीले बजार पनि थाहा पायौँ र अर्को कुरा चाहिँ किसानले कस्तो उत्पादन गर्ने रहेछन् र अन्य किसानहरूले हामीभन्दा राम्रो उत्पादन गरेको कसरी गर्नुभयो त्यो विषयमा पनि चाहिँ एउटा जानकारी प्राप्त भएकोले गर्दाखेरि।
मेलामा चिया, अलैँची, सुन्तला, तरुल, साग लगायतका कृषिजन्य वस्तु राखिएको छ। प्रदर्शनीमा विभिन्न कृषक समूह, उद्योग र किसानहरूले उत्पादनको प्रदर्शनी गरेका छन्। सिजन अनुसारको तरकारी, फलफूल र कन्दमूल प्रशोधन सामग्री पनि प्रदर्शनीमा समावेश गरिएको छ। 29 गतेसम्म सञ्चालन हुने कृषि मेला महोत्सव इलाम सदरमुकाम स्थित गौतम बुद्ध सभागृह कल सिटी हलको प्राङ्गणमा सञ्चालन भइरहेको छ। कृषि मेला महोत्सवमा 30वटा प्रदर्शनी कक्ष रहेका छन्। माघे संक्रान्ति आउने लाग्दा काठमाडौँको उत्तरी क्षेत्र टोखाका उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। चाकुको माग अत्याधिक भएपछि टोखाका उद्योगमा सादा, मसला र स्पेशल चाकु तथा सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी भुजा लड्डु, बदाम लड्डु लगायत उत्पादन धमाधम निर्माण भइरहेका छन्।
माघे सङ्क्रान्ति नजिकै चाहिँ चाकुको पनि बजारीकरण हुँदैछ र यसै सम्बन्धी हामी यहाँ चाकुको कसरी बजारीकरण हुँदैछ र कसरी तयार पारिन्छ भन्ने प्रक्रिया बुझ्न र तपाईँहरूलाई देखाउनका लागि टोखा उपस्थित टोखा चाकु उद्योगमा छौँ र यहाँ माघे सङ्क्रान्तिको लागि चाकु साथसाथै कालो लड्डुहरू बनिरहेको छन् र कसरी बन्छ र यसको महत्त्व के छ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। चाकु कसरी बनाइन्छ भन्ने कुरा गर्नुपर्दाखेरि यसलाई परम्परागत र सांस्कृतिक महत्त्वले भरिएको श्रम गहन तर पुरस्कृत प्रयास बनाउँदै यो उखुबाट रस निकालेर सुरु हुन्छ र जसलाई खुल्ला आगोमा ठुलो भाँडोमा तताइन्छ, जसलाई हलचल र उमालेको छ जबसम्म यो गाढा र कार्मेलाइज हुँदैन चाकु बनाउँछ। र दक्ष कारिगरहरू जसलाई चाकु निर्माताहरू भनेर पनि चिनिन्छ, तिनीहरूले आफ्नो विशेषज्ञता प्रयोग गरी गुडको पूर्ण स्थिरता र स्वाद सुनिश्चित गर्न तयारी प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छन् र जब मिश्रण कम हुन्छ, अशुद्धताहरू सतहबाट स्किम हुन्छन् र एक चिल्लो र चम्किलो सिरप पछाडि छोडेर एकपटक इच्छित मोटाइ प्राप्त भएपछि चाकुलाई चिसो र ठोस बनाउनका लागि मोल्ड वा समतल सतहहरूमा खन्याइन्छ। र चाकु विविधता नेपालको विभिन्न क्षेत्रहरूमा फेला पार्न सकिन्छ र प्रत्येक अति तथा स्वाद, बनावट र तयारी विधिहरूसहित हिमालयको पहाडी क्षेत्रहरूदेखि तराईको उर्वर मैदानसम्म यसले विभिन्न रूपहरू र सूक्ष्मताहरू लिन्छ र प्रत्येक क्षेत्रको विविध पाक परम्परा र स्थानीय सामग्रीहरू छल्काउँदछन्।
अब चाकु एक किसिमले त गुलियो पनि हुने भयो। अनि यो चाकु चाहिँ अब सिजनेबल भयो नि त हाम्रो बिजनेस यो। अनि चिसो टाइममा मात्रै खाने भयो, किनभने चाकुले चाहिँ एउटा शक्ति प्रदान गर्ने भयो। अनि चाकुले अब चिसो मेटाउँछ भन्ने पहिल्यैदेखि चलन छ होइन। अनि चाकु विशेष गरी सुत्केरीहरूको लागि बन्ने गर्छ, झोल चाकु, मसला चाकु। सुत्केरीहरूलाई चाहिँ अब यो ज्यान कस्ने गर्छ, बलियो बनाउँछ भनिन्छ।
पहिलाभन्दा त अहिले डबल टेबरी नै चालु भएर गयो, किन सामान राम्रो भयो, पहिलाभन्दा त धेरै नै राम्रो भयो अहिले। अहिले झन् अहिले मेसिनमा चलायो, मेसिनबाट राम्रो रङ पनि एक कलर पनि आयो।
चाकु नेपालमा विशेष गरी चाडपर्वहरूमा सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण हुन्छ र यो प्राय सद्भावना र आतिथ्यको प्रतीक रूपमा आदान प्रदान गरिन्छ। समृद्धि र प्रशस्तताको प्रतीक माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूमा यसले नेपाली परम्परा र रीतिरिवाजहरूसँग गहिरो जरा गाडिएको सम्बन्धलाई छल्काउने विभिन्न अनुष्ठान र भेटीहरूमा केन्द्रीय भूमिका खेल्छ र यसबाहेक चाकुले धेरै नेपालीहरूका लागि बाल्यकालको सम्झनाको रूपमा पनि काम गर्दछ र न्यानोपन र एकताको भावना जगाउँदै चाहे आफैमा उपचारको रूपमा उपभोग गरियोस् वा परम्परागत परिकारहरूसँग मिलाएर यो पुस्ताहरूद्वारा मनपर्ने स्वादिष्ट स्वाद पनि हो। र चाकु उत्पादन परम्परामा गहिरो जरा गाडिएको भए तापनि यसको दिगोपन र वातावरणीय प्रभाव पनि समस्याहरू छन् र यदि दिगो रूपमा व्यवस्थापन गरिएन भने गुडको प्राथमिक स्रोत उखुले माटोको स्वास्थ्य, जलस्रोत र जैविक विविधता प्रतिकूल असर पार्न सक्छ।
अब हामी यो चाकु बनाउँदाखेरि अब यो उखुबाट बन्ने हो, उखुबाट सखर निकालिन्छ। अब पहिला पहिला चाहिँ टोखामै उखु पेलेर निकालिन्थ्यो। अहिले अब उखु खेती छैन। अब यो उखु खेती चाहिँ हामीले चाहिँ तराईमा त कृष्णनगर, त्यहाँ इन्डियाको पनि अलिअलि आउँछ, कृष्णनगरको सखरहरू पेलेर उताबाट हामी मगाउँछौँ। त्यही अनुसारको मगाएर हामीले चाहिँ यसरी चाहिँ सखर हालेर अनि त्यसलाई चाहिँ 2-3 घन्टा जति उमालेर बेस गरी पकाउनुपर्छ। त्यसपछि आएर चाकु बनिन्छ।
र यसरी यहाँ टोखा चाकु उद्योगमा चाकु बनाउने प्रक्रिया र साथसाथै यस चाकुको बजारीकरणको बारे पनि यहाँका सम्बन्धित मान्छेहरूसँग हामीले सोधपुछ गरिसकेका छौँ। र माघे सङ्क्रान्ति नजिकै चाहिँ चाकुको माग बजारमा बढ्दछ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा मनोज महर्जनका साथ किरो स्थापित, टोखा, काठमाडौँ।
मध्य प्रदेशको स्वास्थ्य क्षेत्रमा नयाँ आयाम थपेको महोत्तरीको बर्दिवासस्थित शुभ स्वस्तिक अस्पतालले स्थापनाको 15औं वार्षिक उत्सव मनाएको छ। स्थापना भएको 1.5 दशकको अवधिमा अस्पतालमा 3,25,000 भन्दा बढी बिरामीले उपचार गराएको अस्पताल व्यवस्थापनले जनाएको छ। अस्पतालमा महोत्तरी सहित सिन्धुली, उदयपुर, सिराहा, सप्तरी, रौतहट, सर्लाही, धनुषादेखि भारतसम्मका बिरामी आउने गरेका छन्। आधारभूत र आकस्मिक सेवा दिने उद्देश्यले 2066 साल असोजमा स्थापित अस्पतालले सुरुमा पोलिक्लिनिक सेवा सञ्चालनमा ल्याएको थियो। सेवा प्रवाह स्तरीय र भरपर्दो हुँदै गएपछि अहिले अस्पतालमा 100 शय्या रहेका छन्। 2080-81 देखि सिटिभिटीबाट सम्बन्धन लिएर स्टाफ नर्सको पठन पाठन सुरु भएदेखि यसको सेवा थप विस्तार भएको हो। डोटीको आदर्श गाउँपालिकाको 16औं गाउँ सभा सम्पन्न भएको छ। सभामा गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी रोकायाले सम्पन्न गरेका योजना तथा कार्यक्रम सार्वजनिक गर्दै सडक, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा पालिकाले प्रभावकारी काम गरेको बताइन्। उनले गाउँपालिका क्षेत्रमा रहेका धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण गरी पर्यटकीय क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य, कृषि, भेटेरिनरी लगायतका कार्यक्रमलाई विशेष प्राथमिकतामा राखी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको बताइन्। गाउँपालिकाका अध्यक्ष गणेश खड्काले विकासका लागि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाए। सभामा सहभागी जनप्रतिनिधिहरूले गाउँपालिकाका योजना राम्रो भएकाले गुणस्तरीयतामा ध्यान दिनुपर्ने बताएका थिए। झापाको हल्दीबारी गाउँपालिकाले विकास निर्माणलाई तीव्रता दिएको छ। पालिकाले सडक, पुल, खानेपानी विस्तार लगायतका कामहरू गरिरहेको जनाउँदै पालिका क्षेत्रमा 33 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ।
स्थानीय तह पुनर्संरचना भएपछि हल्दीबारीले मुख्य सडकहरूमध्ये 33 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरेको जनाएको हो। सीमित स्रोत साधनको कारण जनअपेक्षा अनुसार काम गर्न नसकिएको पालिकाले जनाएको छ। पालिकाको आन्तरिक स्रोत वार्षिक करिब 1 करोड 50 लाख रहेको तथा सङ्घ र प्रदेशबाट समेत कम बजेट प्राप्त हुँदा नागरिकको माग अनुसार काम गर्न नसकिएको जनाएको छ।
हल्दीबारी गाउँपालिकाका यताका मान्छेहरूले हेर्न जानलाई चाहिँ बिर्तामोडतिर जानुपर्ने अवस्था थियो। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको करिब करिब 100मा मुख्य मुख्य सडकहरू, अब भित्रभित्र गल्ली गल्ली त म भन्दिनँ, तर मुख्य मुख्य सडकहरूको चाहिँ 100मा तुलना गर्ने हो भने 100मा 85%मा चाहिँ कालोपत्रे भइसकेको अवस्था छ।
पालिकाले चालु आर्थिक वर्षमा मात्रै झण्डै 15-16 किलोमिटर सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जीर्ण काठे बासे पुल विस्थापित गर्ने अभियान अन्तर्गत 100वटा भन्दा बढी काठे बाँस पुल विस्थापित गरी पक्की पुल र कलभर्ट निर्माण भएको छ। भुतेनी र भुसुडी खोलामा पक्की पुल निर्माण कार्य भइरहेको छ। पालिका क्षेत्रमा पुलहरू निर्माण भएपछि हल्दीबारीसँग भद्रपुर, कचनोकल, बारादशी, बिर्तामोड लगायतका स्थानमा आवत जावत सहज भएको छ।
अब यसको चाहिँ मेन हामीले यो गर्नुपर्ने मेन कारण चाहिँ के रह्यो भने अब वर्षेनी बाढीहरू आउने जोखिम बढ्ने हैन, काठे पुलबाट चढेर काठे पुलहरू भत्काउने अनि आवाजावज गर्न चाहिँ यो वारिपारि आवाजावज गर्न कठिनाइ, विद्यार्थीहरूलाई पनि कठिनाइ, दैनिक जनजीवनका आधारभूत आवश्यकताहरूको लागि मान्छेहरू आवाजावत यता एक ठाउँबाट अर्को ठाउँमा जाँदा, बजार व्यवस्थापनमा जाँदाखेरि, बजार जाँदाखेरि हरेक ठाउँमा जाँदाखेरि चाहिँ समस्या हुने हुनाले, जोखिम बढ्ने हुनाले त्यो काठे पुललाई विस्थापित गरेर हामीले कलभर्ट र पक्की पुलको निर्माण गरेका हौँ।
भुतेनी र भुसुडी खोलामा पुल निर्माणको लागि 5 करोड 50 लाख बराबरको बोलपत्र आह्वान गरे पनि 4 करोड 67 लाखमा सम्झौता भएर 70% कार्य भइसकेको छ। गाउँपालिकाले हालै पशु अस्पताल निर्माण समेत सम्पन्न गरेर सेवा प्रारम्भ गरिसकेको छ। गाउँपालिकाको सबै वडा कार्यालय र गाउँपालिका भवन निर्माण भई आफ्नै भवनबाट सेवा सुचारू भइरहेको छ। मुख्य बजारमा टहरा निर्माण गरी बजार व्यवस्थापन गरेको गाउँपालिकाले 100 किलोमिटर भन्दा बढी खानेपानी पाइप विस्तार गरी पालिकाभर निशुल्क खानेपानीको व्यवस्था गरेको छ। गाउँपालिका क्षेत्रमा 21वटा पक्की भवन निर्माण गरी विपन्न नागरिकलाई निशुल्क खानेपानी जडान गरी सुरक्षित आवासको व्यवस्था गरेको छ। यसैगरी 15 शैय्याको आधारभूत अस्पताल वडा नम्बर 1 मा निर्माण भइरहेको छ। अहिले पनि अस्थायी रूपमा पालिकामै अस्पताल सञ्चालनमा छ। एबी न्युज खबरको लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
कर्णालीमा उत्पादन भएको अदुवा युरोपसम्म पुग्न थालेको छ। युरोपबाट माग आएपछि किसानले अदुवा उत्पादनलाई पनि वृद्धि गर्न थालेका छन्। अदुवासँगै यहाँ उत्पादन भएको बेसार पनि विदेश निर्यात हुन थालेको हो। किसानले उत्पादन गरेको अदुवा खरिद गरेर सुर्खेतको भेरीगंगा नगरपालिका 5 कालीदमारमा रहेको अदुवा प्रशोधन उद्योगले विदेशसम्म निर्यात गर्न थालेको हो। कर्णाली तथा लुम्बिनीमा उत्पादन हुने अदुवा विषादीरहित, अर्ग्यानिक र गुणस्तरीय भएकाले पनि युरोपबाट यसको माग बढी भइरहेको छ।
हामीसँग चाहिँ भएका किसानहरू हुनुहुन्छ। हामीले किसानहरूलाई चाहिँ सर्टिफाइड गर्नुपर्छ ल्यान्डलाई। 1400-1500 किसानहरू सर्टिफिकेसनभित्र हुनुहुन्छ र 850 भन्दा माथि हेक्टर चाहिँ जमिन सर्टिफाइड गरेको छ। त्यति जमिनबाट आउने अदुवालाई चाहिँ हामीले प्रशोधित गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युरोपको बजारमा चाहिँ हामी मार्केटिङ गरेको।
विदेशबाट माग धेरै भएकाले बजारीकरणको समस्या नभएको उद्योगीको भनाइ छ। उद्योगमा वर्षेनी 1500 मेट्रिक टन अदुवा र बेसार प्रशोधन हुन्छ।
उद्योगमा हाल 1200 मेट्रिक टन अदुवा र 300 मेट्रिक टनसम्म बेसार प्रशोधन हुने गरेको छ। अदुवा उत्पादनका लागि कर्णालीको हावापानी उपयुक्त छ। सल्यानबाट मात्र एक सिजनमा 1200, रुकुमबाट 800 र सुर्खेतबाट 200 मेट्रिक टनसम्म अदुवा उद्योगमा आउने गरेको छ। उद्योगमा अदुवा र बेसार मात्र होइन, सिस्नो र टिमुर पनि प्रशोधन हुने गरेको छ। उद्योगमा सिस्नो र टिमुरलाई सुकाएर पाउडर बनाइन्छ, त्यसलाई प्याकिङ गरेर निर्यात गर्ने गरिएको उद्योगले जनाएको छ। यस्तै अदुवा र बेसारलाई पनि उद्योगमा प्रशोधन गरेर पाउडर बनाइन्छ। यही पाउडरलाई प्याकिङ गरिन्छ अनि मात्र अदुवा र बेसार बजारमा पठाउने गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बिहुकोट विकास मञ्चले बागलुङ सदरमुकाममा रहेको मानव सेवा आश्रममा रहेर आश्रय लिएर बसिरहेका दिन दुखीलाई एक दिनको भोजन गराएको छ। आश्रममा रहेका ज्येष्ठ नागरिक, अशक्त, मानसिक सन्तुलन ठिक नभएका अपाङ्ग महिला बालबालिकालाई मञ्चले खाना खुवाएको हो। मञ्चले सामाजिक सेवाको क्षेत्रमा प्रत्यक्ष टेवा पुर्याउने काम गरिरहेको छ।
यस संस्थामा जोडिएका व्यक्तिहरूको लागि निरन्तर सहयोगको आवश्यकता पर्छ। त्यसकारणले व्यक्ति संस्थाहरू मार्फत पनि यहाँ पटक पटक सहयोगका हातहरू फैलिरहन्। त्यसका लागि हामी व्यक्तिगत तवरले, संस्थागत ढङ्गले एउटा माहौल सिर्जना गर्नका लागि पनि हामी सम्पूर्ण आफ्नो ठाउँबाट लागौँ। यसैमा हामी सम्पूर्ण मानव जातिको हित हुनेछ भन्ने शुभकामना राख्न चाहन्छु। धन्यवाद।
उपप्रमुख धार्मिक सामाजिक व्यक्तित्व आदरणीय व्यक्तित्व राजु खड्का सरले अभिषेक रोका, जो बलेवा निवासी एउटा सानो कलकलाउँदो उमेरको भाइ जुन रुखबाट लोटेर चाहिँ एउटा अशक्त हुनुभयो, लामो समय उपचार गर्नुभयो, तैपनि उहाँलाई हामी भगवानको लीला बचाउन सकेनौँ र उहाँले पनि अभियान चलाउनु भएको थियो। यस संस्थालाई चाहिँ
राज्यले गर्नुपर्ने काम मानव सेवा आश्रमले गर्दै आएकाले आश्रितलाई जनप्रतिनिधि र प्रहरी प्रशासनले पनि सहयोग गर्दै आएको छ। आश्रम नेपाली सहयोगीहरूको कारण राम्रोसँग सञ्चालन भइरहेको छ।
तुरन्त फोन गर्नुहुन्छ, हामी खोज्न निस्केका हुन्छौँ। र अहिले जिल्ला प्रहरी कार्यालयमा हराएका व्यक्तिहरू फेला नपरेकोमा सबभन्दा बेसी चाहिँ मानव सेवा आश्रमका हुनुहुन्छ। कतिपय अवस्थामा यहाँबाट भागेर गएर फेला पर्नै गाह्रो हुन्छ। यहाँको सुरक्षा पनि सजिलो काम होइन, तर त्यसको लागि पनि हामीले चाहिँ उद्धार गरेर यहाँसम्म ल्याइ पुर्याउने।
संस्थाहरूले यो मानव सेवा आश्रमलाई एक दिनको जुन भोजन गराउँदै हुनुहुन्छ, यसको निम्ति म यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सामाजिक तथा मानवीय क्षेत्रमा यस मञ्चले पुर्याउँदै आएको योगदानको निम्ति पनि म सम्मान प्रकट गर्दै यो कार्यक्रमलाई यहीँ अन्त्य भएको जानकारी गराउँछु।
छैनौँ, एउटा प्राविधिक रूपमा प्राविधिक रूपमा हामी।
बागलुङ नगरपालिका 3 किनारा टोलमा 8 वर्षदेखि सञ्चालन हुँदै आएको आश्रममा 62 जनाले आश्रय लिइरहेका छन्। सामाजिक काममा सघाउने उद्देश्यले मञ्चमा अहिलेसम्म 700 जना आजीवन सदस्य बनिसकेका छन्। मञ्चले बाढी पीडित, बिरामी, अशक्त, गरिब, असहाय लगायतलाई सहयोग गर्दै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्टीकरण बुझाएका छन्। घिसिङले आइतबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा स्पष्टीकरणको जवाफ बुझाएका हुन्। गत सोमबार ऊर्जा मन्त्रालयले घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोधेको थियो। घिसिङले स्पष्टीकरणमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जा मन्त्री दीपक खड्काले बनाएको समिति अवैध रहेकाले त्यसको विपक्षमा मत राख्नु आफ्नो पदीय कर्तव्य भनी उल्लेख गरेका छन्। कार्यकारी निर्देशक कुलमानले विधि, पद्धति र सुशासनको पक्षमा अनि संस्थाको हितमा मत राख्नु आफ्नो कानुनी अधिकार र पदीय कर्तव्य भनी मन्त्रालयलाई पठाएको जवाफमा प्रस्ट्याएका छन्। सञ्चालक समितिका निर्णय प्रक्रियामा फरक मत राख्न पाउने अधिकार कानूनमै सुरक्षित रहेकोले फरक मत राखेकै भरमा कारवाही गर्न नपाइने जिकिर पनि कुलमानले गरेका छन्। गत भदौभित्र बुझाउनु पर्ने कार्य सम्पादन विवरण किन नपठाएको भन्ने विषयमा उनले बाढी पहिरोका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि अहोरात्र खट्नु परेको कारण उल्लेख गरेका छन्। उनले कार्य सम्पादन विवरण नभरेकै आधारमा नियुक्ति पत्र रद्द हुने कानुनी आधार नरहेको जिकिर समेत गरेका छन्।
घिसिङले आफ्नो कार्य अवधि 4 वर्षको भएको पनि मन्त्रालयलाई स्मरण गराएका छन्। मन्त्री परिषदबाट नियुक्त आफूलाई अन्य निकायले नियुक्ति अन्त्य गर्ने अधिकार नराख्ने पनि घिसिङले स्पष्टीकरणमा उल्लेख गरेका छन्। अबको पालो कृषि खबर। बढ्दो बसाइसराई र कृषि भूमिमा घर तथा आवास निर्माण गर्ने क्रममा वृद्धि भएपछि कोशी प्रदेशमा कृषि बालीले ढाकेको क्षेत्रफल घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 को तुलनामा कोशी प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.55% घटेको उल्लेख छ। आर्थिक वर्ष 2080-81 मा नेपालको राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कोशी प्रदेशको हिस्सा 15.84% हुने केन्द्रीय तथ्याङ्क कार्यालयको अनुमान छ। गत आर्थिक वर्षमा यस प्रदेशको हिस्सा 15.88% थियो। सो प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 32.80%, उद्योग क्षेत्रको 16.32% र सेवा क्षेत्रको 50.88% योगदान रहने अनुमान छ। कृषि भूमि घट्दा धान, मकै, कोदो, आलु, भटमास, सुन्तला, बेसार लगायत बालीले ढाकेको क्षेत्रफल घटेकाले समग्र कृषि बालीले ढाकेको क्षेत्रफल कम भएको हो। कोशी प्रदेशमा समग्र कृषि उपजले ढाकेको क्षेत्रफल मध्ये खाद्य तथा नगदे बालीले ढाकेको क्षेत्रफल 87.92%, तरकारी बालीको 5.11% र अन्य बालीले ढाकेको क्षेत्रफल 6.97% छ। कृषि उपजले ढाकेको कुल क्षेत्रफलमा धान, मकै, गहुँ र कोदो बालीले ढाकेको क्षेत्रफलको हिस्सा 71.64% छ। आर्थिक वर्ष 2080-81 मा यस प्रदेशमा समग्र कृषि बालीको उत्पादन 1.13%ले वृद्धि भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रासोपा सभापति लामिछानेको काठमाडौँ अदालतमा थुन्चेक बहस जारी, आजै आदेश आउने सम्भावना। एक महिने स्वस्थानी व्रत र साखु शाली नदी मेला आजदेखि सुरु। शाली नदीमा स्नान र पूजा अर्चनाका लागि व्रतालु एवं भक्तजनको भीड। पश्चिम तराईका थारू समुदाय नयाँ वर्ष माघीलाई स्वागतको तयारीमा। पूर्वमा कोच राजवंशी समुदायमा भक्का दिवसको रौनक। बाँके निकुञ्जको सुतैया ताल चरा अवलोकनको लागि पर्यटकीय आकर्षणको केन्द्र बन्दै ताल तलैयामा चराको संख्या पनि बढ्यो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपालले किर्गिस्तानसँग खेल्दै घरेलु मैदानमा फोर नेसन्स कपको सुरुवात गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार नेपालले फागुन 4 गते त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा किर्गिस्तानसँग खेल्ने भएको हो। यो खेल 5:30 बजे साँझ हुनेछ। सोही दिन पहिलो खेलमा म्यानमार र लेबनान भिड्नेछन्। त्यसको 3 दिनपछि नेपालले लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेल फागुन 23 गते खेल्नेछ। एन्फाका अनुसार लिगका शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल फागुन 26 गते हुनेछ। नेपालले खेल्ने सबै खेल यही समयमा हुने एन्फाले जनाएको छ। महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौटको तयारीमा रहेको नेपालले प्रतिस्पर्धा गर्न लागेको हो। अबको पालो खास खास खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आकस्मिक तथा भर्ना भएका बिरामी रेफर गर्दा पहिलो स्वास्थ्य संस्थालाई जिम्मेवार बनाउने गरी बिरामी प्रेषण निर्देशिका जारी गरेको छ। निर्देशिका अनुसार अब अर्कोमा भर्ना नभएसम्मको अवस्थामा समन्वयको कार्य पहिलो पल्ट बिरामी पुगेको अस्पतालको हुने भएको छ।
तराई मधेस केन्द्रित दलहरूले मोर्चा गठनको तयारीलाई तीव्रता दिएका छन्। संसदमा प्रतिनिधित्व गर्नेदेखि संसद बाहिर रहेका तराई मधेस केन्द्रित दलले मोर्चा गठन गर्ने तयारीका लागि मंगलबार धुम्बाराहीमा पहिलो पटक संयुक्त कार्यदलको बैठक बस्दैछ। काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि बिछाइएका नयाँ पाइपलाइनको परीक्षण पूरा भएको छ। मेलम्ची उपआयोजना 2 अन्तर्गत बिछाइएका कुल 33वटा खानेपानी वितरण सञ्जालका 980 किलोमिटर पाइपलाइनको परीक्षण गरेर काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई हस्तान्तरण गर्न लागि हो। सुदूरपश्चिम प्रदेश सरकारले आज जीता पर्व अर्थात् माघी पर्वको अवसरमा सार्वजनिक बिदा दिएको छ। थारू समुदायको माघी पर्व पुसको अन्तिम दिनदेखि सुरु हुने भएकाले प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल मधेस तथा बागमती प्रदेशका विभिन्न स्थानमा बिहानैदेखि हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो मौसममा बदली भई सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षा हुनुका साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा उच्च हिमाली भागमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।